दर्शकवृन्द नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। मुगलिन पोखरा सडक खण्डको यात्रा गर्ने क्रममा आज फेरि पनि तपाईलाई यस सडक खण्डमा देखिएका विभिन्न दृश्यहरू देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसैगरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला म मुगलिन पोखरा सडक खण्डको यात्रा गर्दैछु। योभन्दा अगाडि मुगलिनदेखि खैरेनीसम्मको दृश्य भिडियोमा देखाउने प्रयास गरेको थिएँ र आज भने आबुखैरेनीदेखि १७ सय फाँटसम्मको दृश्य देखाउने प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। खासमा अहिले मुगलिन पोखरा सडक खण्ड 4 लेनमा विस्तार हुँदैछ र 4 लेनमा विस्तार हुने क्रममा भने धेरै ठाउँमा पिच बनिसकेको छ भने कतै कतै मात्र पिच बन्न बाँकी रहेको छ। आबुखैरेनीदेखि १७ सय फाँटसम्म दोहोरो दुवै साइडमा दुई दुई लेनको गरी 4 लेनको सडक बनेको छ। दुवै साइडमा अहिले भने निर्बाध रूपमा सहजै आवतजावत गर्न सकिन्छ र अति सुन्दर बनेको छ। यति बेला यो निर्माण भए लगतै, पिच बने लगतै यो ठाउँमा र अहिले भने यो ठाउँमा दुवै साइडमा दुई दुई लेनको पिच अर्थात् 4 लेनको पिच बनिसकेपछि बीचमा डिभाइडर रहेको छ र अहिले भने डिभाइडरलाई पनि सजाउने काम भइरहेको छ। डिभाइडरमा घाँस रोपेर हरियो बनाउँदैछ र यसरी अहिले भने यो सडकमा यात्रा गर्दै गर्दा डिभाइडरमा हरियो घाँसको सँगै सुन्दर यो सडक खण्डको यात्रा गर्न सकिन्छ। आजको भिडियोमा आबुखैरेनीदेखि १७ सय फाँटसम्म दोहोरो साइडमा बनेको पिचको अवस्था देखाउने प्रयास गर्दैछु। अहिले मुगलिन पोखरा सडक खण्ड 4 लेनको पिचमा निर्माण हुँदैछ र अहिले धेरै ठाउँमा भने निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही ठाउँमा बाँकी रहेका छन् र आज म तपाईलाई यिनै दृश्यहरू देखाइरहेको छु। अहिले यो सडक खण्ड दुवै साइडमा दुई दुई लेनको गरी 4 लेनको पिच विस्तार भइसकेको छ, जुन सुन्दर दृश्य यो पिचको देख्न सकिन्छ भने बीचमा डिभाइडर रहेको छ र डिभाइडरमा हरियो घाँस रोप्ने काम जारी रहेको छ।